किन आएका भने भगवानको दर्शन गर्न आएका रहेछन्, प्यासी रहेछन्। यसरी जाँदै जाँदै गर्दाखेरि कहाँ पुगेछन् वसुदेव भने यमुना नदीमा। मथुराबाट यमुना नदी पार गरेर गोकुल जाने हो। अनि यमुना नदीका किनारमा वसुदेव महाराज नारायण पुगे पहुँचान। कस्तो चिन्ता पर्यो रे भने म त आफूलाई लगे पनि जसरी तसरी पार होला, मेरो शिरको लालालाई लग्यो भने अनि के गर्ने, कसरी सम्म अत्यन्तै चिन्ता पर्यो वसुदेवलाई।
कस्तो पर्यो?
अनि यसरी नदीमा पस्नुभयो। अनि जाँदै गर्दा यमुना भनेकी भगवानको रानी हुनुहुन्थ्यो। अब यहाँ भगवानको पाउ छुन पर्ने उहाँले। जब वसुदेव चाहिँ ठक्क खोलो तर्नु भनेर जाँदै गर्दा एकैचोटि यमुनाको जल बढेर आयो। त्यो चाहिँ भगवानको पाउ छुनु थियो यमुना नदीले। अनि भगवानलाई यो कुरा थाहा भयो, बुबालाई गाह्रो भयो भनेर आफ्नो पाउ तल झारिदिनु भयो अरे। अनि यमुना नदीले पाउ छोइसकेपछि त उनीहरूको उमै उनीहरूको उदय भयो, बाटो खुला भयो। अनि त्यसपछि वसुदेव सरासरी अनि त आनन्द भयो नि, छोरो सुकेपछि त के गाह्रो भयो। सरासरी सरासरी वसुदेव महाराज भगवान श्री कृष्णलाई लिएर नारायण गोकुलमा। अनि नन्दजीको दरबारमा त त्यस्तै उत्पात रहेछ, ढोकाहरू खुलिरहेका, उज्यालो भएको, भित्र त भगवती छमछम खेलिरहेको, यशोदा बेहोस भइरहेको, त्यस्ता अवस्थामा पुग्नुभयो वसुदेव।
त्यो पनि हो।
भगवान श्री कृष्णलाई त्यहीँ छोड्नुभयो, त्यही टोकरीमा भगवतीलाई राख्नुभयो, आउनुभयो। यशोदा मातालाई थाहै भएनछ। भोलिपल्ट त मेरो छोरो जन्म्यो भनेर उत्सव मनाएको कुरा त हजुरले सुनि नै हाल्नुभयो। ती घोडा पाल्की सारा भए, ठुलो धुमधाम उत्सव भयो। भगवान कृष्ण मैले पा जस्तो भयो यशोदालाई, तर यशोदाले पाएको त होइन। अब बिउन राखेर भगवान कृष्ण खेलिरहनु भएको छ त। अनि बुढेसकालमा छोरो जन्म्यो भने नन्द पनि त्यति नै खुसी भए। कति दिए हात्ती घोडा, कति दिए पाल्की, उत्सव भयो गोकुलमा, जय जय नन्दलाल की भने ठुलो उत्सव मनाए गोकुलमा।
हजुर।
नारायण भारी रमाइलो। अनि यतातिर के भयो अरे भने नि हजुर, जब वसुदेवले चाहिँ भगवतीलाई लिएर आउनुभयो, यमुना नदीले बाटो खुला यसै गराएको, आउने बेलासम्म गोकुलबाट मथुरा आउँदा पनि ढोकाहरू खुलिरहेका, बालहरू निदाइरहेका, सुनसान रात भएको। अनि वसुदेव सरासरी आउनुभयो, जतिवटा गेट काल्यो आफै लाग्न थाल्यो गेट। अनि त्यो गेटको पाले उठेर हाई काट्न थाल्यो। यसरी खुरु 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 आफूलाई जहाँ बन्दी बनाएको थियो कंसले त्यसै ठाउँमा जानुभयो।
जानु
देवकी पनि निदाए जस्तो भइरहनु भएको रहेछ।
हो।
अनि वसुदेव गएर माता देवकीलाई नारायण लागे बोलाउन।
हरे राम।
राख। अब त कति बुद्धिमान छोरो साटेर छोरी कसले ल्यायो होला?
हुन्छ प्रभु।
यो त भनेकै त्यही थियो भगवान्ले, हाम्री आमा कति बाठी चामल दिएर पिठो सार्ने भने जस्तो भयो।
हो नि।
हेर्नुहोस्, अब छोरो दिएर छोरी सार्ने वसुदेव कति कहाँसम्मका बुद्धिमान छ, त्यसो गर्न हुन्थ्यो।
हो।
तर भगवान्ले भनेकै त्यही छ त। यसरी लौ त भनेर अनि त्यो भगवतीलाई थपक्क देवकीका काखमा हालिदिनु भयो। सबै ढोकाहरू लागे, पालेहरू उठे, अनि भगवती बल्ल अनि रुन लाग्नु भएछ।
उठे।
पालेहरूलाई थाहा होस्, कंसले पनि चाल पाओस् भन्ने जस्तो लागेर अलाप विलाप गरेर मथुराको कारागारमा यता भगवती भने नारायण लागिने रुनालाई।
पाए। लोखा।
अनि जब रोएको सुने पालेहरूले अब बालक त पैदा भएछ, राजालाई भन्नु पर्यो भनेर अनि गएर भनेछन्। यता कंस चाहिँ आत्तिरहेको थियो, रातमा निन्द्रा नि छैन, दिनमा भोक पनि छैन, यो अष्टम गर्भ महिना पुरा भइसक्यो, अब त्यही अष्टम गर्भले मार्छ भनेको छ, कहिले जन्मेला भनेर आत्तिरहेको बेलामा अनि पालेहरूले गएर भने, महाराज अष्टम गर्भ पनि जन्मियो है मथुरा कारागारमा भन्ने।
थियो, त्यो पनि छैन। हो, छ। लोखा।
पालेहरूले हत्तर पत्तर कंस के भन्दो रे भने, ए बाबु छोरो जन्म्यो कि छोरी जन्म्यो भन्छ।
के भन्छ? लो मार्यो।
बिचरा पालेहरूले ढोका खोलेर हेरेका होइन, रोएका मात्रै सुनेका हुन्।
हो।
अनि के भने रे भने, महाराज यो त हामीलाई थाहा छैन, छोरा छोरी के छ रुन लागि
ओहो।
नारायण मथुराको झ्याल खान।
हरि हरि।
अनि भनेपछि कंस भोलिपल्ट अस्ति प्रास्ती नाम गरेका उता दुईटा रानीहरूलाई नै लिएर आएछ।
आए।
हेऱ्यो ढोकाहरू जस्ताको तस्तै खोल्दै खोल्दै गयो। देवकी पाठा पुग्यो, भन्यो देवकी के जन्मियो भनेर सोध्यो। देवकीले डराउनु भयो, अब आयो कंस, न यसलाई नि मार्ने हो जस्तो भयो।
हो।
अनि हात जोडेर भनिन्, दाई छवटा छोरी छोरा जन्मियो, हजुरलाई पहिले बुझाएँ, छवटा मारिदिनु भयो, एउटा गर्भै तुइएर गयो, अष्टम गर्भको हजुरलाई ठुलो डर थियो, यो त छोरी जन्मिएकी छ, अष्टम नडराउनु, छोरीले के गर्न सक्छ र, मलाई पनि आँसु पुछ्ने बाटो हुन्थ्यो, एउटा छोरी छोड्दै हुन्थ्यो दाइ भनेर बरोबर आँसु झारी मनमा गाँठो पारी नारायण लागिने रुनालाई।
हो। लो मार्यो बा। ए धोरो धोरो
बरोबर आँसु झारे अनि रुँदै गर्दा छोड्दै गर्दा फेरि नारदले नसोध्नु भनेपछि लिएर आयो रे कंसले दरबारमा ल्याएर मार्छु भनेर भगवतीलाई हातमा समातेर घुमाउँदै गर्दा कंसको हात फुस्काएर भगवती उडेर गइन्थे। के भनिन्थे भने, हे कंस तैँले मलाई मार्न सक्दैन, जुन तेरो अष्टम गर्भ भएको यो त गोकुल हिँड्दै गयो भन्ने।
लखा।
कंसलाई छायाबाट झरे जस्तो भोरे।
लौखा।
अनि के के भन्यो रे भने, ए यो यिनीहरूको मेल हात पनि खुला गरिदियो राख भन्यो।
हो।
अनि दरबारमा आयो रे, अनि मन्त्रीमण्डलको बैठक बोलाए रे। अनि गोकुलमा गएर मेरो शत्रु त त्यहाँ मार्न जानु पर्यो भनेर एउटा राक्षसी पुतना नाम गरेकी राक्षसीलाई पठाए रे कंसले।
त्यो पनि हो।
अनि त्यो चाहिँ को रहेछ भन्दा यो बलिकी छोरी अघिल्लो जन्ममा जब भगवान्ले वामन अवतार लिँदै हुनुहुन्थ्यो, पाँचौँ अवतारमा बलिको भवनमा वामन अवतार भगवान उनी श्रीकृष्ण जाँदै गर्दा देखिछन् बलिको छोरीले भगवानको स्वरूप दिएर एकदम मोहित भइछन्।
हो।
कति राम्रो बालक शास्त्रले बतायो, गुरुहरूले भन्नुहुन्छ भगवान्लाई जसरी सम्झाइने भयो, छोरो भनेर सम्झाइने
के भन्छन्? हो।
है। यसरी सम्झेको हुनाले त्यो राक्षसी भएर आएकी रहेछ। अष्टम अवतारमा भगवान कृष्णलाई मार्न भनेर जाँदै गर्दा भगवानले त्यसको स्तनपान गराइदिनु भएको र प्राणी तानिदिनु भएको, त्यसलाई धाममा पुर्याइदिनु भएको भन्ने सम्बन्धको कथा हजुरहरूलाई बताइयो। यो त भगवान श्री कृष्णको लीला हो। हजुरहरूले महिनौ दिन लाएर कृष्णको बारेमा कति गुरु आदरणीय गुरुका मुखारविन्दबाट हजुरलाई कति कति लाखौँ लाखौँ ज्ञानहरू प्राप्त गरिसक्नु भएको छ। यो त हामीले यो लयबद्ध एउटा लय मात्रै सुनाउन कोसिस गरेका हो। अब दिउँसो बत्ती बाले जस्तो मात्रै हो। जमले हामीले कथा भनेर हजुरहरूलाई सुनाउनु भनेको दिउँसो एउटा टुकी बत्ती बालेर हिँडे जस्तो मात्रै हो। यस्ता आदरणीय गुरुहरूको सामुन्नेमा आएर हामीले कथा भनेर हजुरलाई केही बुझाउन सक्नेवाला छैन।
छैन, छैन।
तर हाम्रो यो भजनको लय कस्तो लय रहेछ, नाच कस्तो रहेछ, यति मात्रै देखाउने हो।
हो, त्यही हो।
यसरी यो भगवान श्री कृष्ण भगवानको लीला भनेको हामीले सोच्दाखेरिमा यो जति गोलोक भनेको यो परमधाम भनेको सबैभन्दा माथिको धाम रे। जो हजुरहरूले प्रणामी सेवा समिति हुनुहुन्छ, यो भगवान श्री कृष्ण भगवानको धामको लीलाहरू हो। अनि मान्ने कृष्ण र हामीले मान्ने कृष्ण फरक छ भन्नुहुन्छ। त्यसमा अलिकति हाम्रो चित्त बुझ्दैन। गुरुहरूले हामीलाई कुनै समयमा यो पनि हामीलाई ज्ञान प्राप्त गरिदिनुहुन्छ होला। हामीले भन्दाखेरि यही कृष्ण त एउटै हुनुपर्छ यो संसारमा।